दुईजना साथीहरूलाई पक्रेर लगेको भन्ने कुरो थाहा पाइसके पछाडि सोम शर्मा र विप्लव खड्कालाई चाहिँ प्रहरी प्रशासनद्वारा चाहिँ दमन गरेर पक्रेर लगिएको छ, कुटपिट गरिएको छ भन्ने कुरो थाहा पाइसकेपछि हामी यहाँ आइपुगेका छौँ। र
प्रधानमन्त्रीले गल्ती गर्नुभयो भनेर भन्नु अपराध हो। संसारभरिको प्रचलित अभ्यास कालो झन्डा देखाएर उहाँहरूले आफ्नो विरोध प्रदर्शन गर्नुभएको थियो। यो देउबातन्त्र हो, यो देउबातन्त्र हो, यो गगनतन्त्र, अपराधिक मानसिक। देउबाको निर्देशनमा प्रहरीले 300 जनालाई आज अरेस्ट गर्छ भने भोलि 3000 जम्मा हुन्छौँ। हामी त गोर्खाली हो, त्यस कारणले गर्दाखेरि प्रहरीको लाठी, बन्दुक अथवा देउबाको धम्कीबाट हामी डराउनेवाला छैन।
रोडबाट सडकबाट हामी कराएर मात्रै हाम्रो आवाज चाहिँ संसद भवनसम्म पुगेन, हाम्रो आवाज बालुवाटारसम्म पुगेन, सिंहदरबारसम्म पुगेन। तिनजना भनेको एकदम साहसी मान्छे हो, कसैले पनि त्यो गर्न सक्दैन। त्यसरी गएर प्रधानमन्त्रीले सुन्ने गरी जुन गर्नुभएको छ, बरु हामी गोली खान तयार छौँ, हामी मर्न तयार छौँ देशको लागि भनेर उहाँहरूले जुन गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। त्यो देखेर अब नेपाल सरकार डराइसकेको छ, नेताहरू पनि डराइसकेका छन्। अब जनता चुप लागेर।
फुटबल खेल्ने दिन चाहिँ नि अब धेरै दिन टाढा छैन, अब छिट्टै नै आउँछ। अब जाग्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, यी युवालाई हामीले चाहिँ नि रिहा गर्न सकिएन भने अब तपाईँ हामी चाहिँ बाँच्ने दिन छैन। तिनजना भाइहरूलाई यथा सक्दो 24 घन्टाभित्र यो राज्य सरकारले।
सोम शर्मा लगायतका साथीहरूलाई बिहान तपाईँको चाहिँ 10 बजे हामीले चाहिँ प्राइम टेलिभिजन अगाडिबाट फोन गरेर के भन्यौँ भन्दाखेरि हामीलाई हिजो बेलुका तपाईँको चाहिँ गुन्डासहित तपाईँको चाहिँ प्रहरी आएर तपाईँको चाहिँ धरपकड गरेर लिएर जान खोजेको थियो। हिजो बेलुका त हामी बाँच्न सफल भयौँ। तपाईँहरू लिन आउनुहुन्छ कि हामी तपाईँ चाहिँ सेरेन्डर गर्छौँ, हामी कहाँ आउनु पऱ्यो भनेर भन्दाखेरि तपाईँको चाहिँ डिएसपीले फोन काटेर त्यो नम्बरै ब्लकमा राखिदिनु भयो।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामी माइतीघर मण्डलामा आइपुगेका छौँ, जहाँ दुईजना साथीहरूलाई पक्रेर लगेको भन्ने कुरो थाहा पाइसके पछाडि सोम शर्मा र विप्लव खड्कालाई चाहिँ प्रहरी प्रशासनद्वारा चाहिँ दमन गरेर पक्रेर लगिएको छ, कुटपिट गरिएको छ भन्ने कुरो थाहा पाइसकेपछि हामी यहाँ आइपुगेका छौँ। र हामीसँग अब्दुल मियाजी हुनुहुन्छ, जो स्वतन्त्र व्यक्ति र स्वतन्त्र अहिले चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि उहाँ उठ्ने तयारीमा पनि लगभग भइसकेको अवस्थामा उहाँसँग पनि हामी केही कुरा बुझौँ न, किनभने स्वतन्त्र साथीहरूलाई पक्रिसकेपछि स्वतन्त्र व्यक्तिहरूसँगै केही प्रश्न गरौँ भनेर उपस्थित भइसक्यो। अब्दुल सर, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
माइतीघर मण्डलाबाट आज जसरी दुईजना युवाहरूलाई पक्रेर लगिएको छ, प्रहरी प्रशासनबाट धरकपट भयो भन्ने कुरा हामीले सुनिसकेपछि यहाँ उपस्थित भयो। साँच्चै प्रहरी प्रशासनबाट धरकपट भएको हो या नेपाल सरकारको तर्फबाट धरकपट भएको हो? उहाँहरूले के त्यस्तो गुनाह गर्नुभएको थियो आज त्यसरी दमन गरेर पक्रेर लानुपर्ने अवस्था आयो नेपाल सरकारको तर्फबाट?
हामी छक्क परेको पनि यसमै हो कि उहाँहरूले के त्यस्तो गुनाह गर्नुभएको थियो, के त्यस्तो अपराध गर्नुभएको थियो? के प्रधानमन्त्रीले गल्ती गर्नुभयो भनेर भन्नु अपराध हो? के विदेशीको प्रभावमा चाहिँ नागरिकता विधेयक लिएर आइयो, यसलाई सच्याउ भनेर भन्नु अपराध हो? हाम्रा साथीहरूले त यही नै भनेका थिए। कसरी भनेका थिए भनेर भन्दाखेरि चाहिँ संसारभरिको प्रचलित अभ्यास कालो झन्डा देखाएर उहाँहरूले आफ्नो विरोध प्रदर्शन गर्नुभएको थियो। तर लोकतान्त्रिक भनिने सरकारले लोकतान्त्रिक तरिकाले विरोध प्रदर्शन गर्दाखेरि चाहिँ धम्काउनु, गायब बनाउनु, चाहिँ समातेर धरपकड गर्नु, कुटपिट गर्नु, तिमीहरूलाई सकाइदिन्छु भनेर भन्नु, होइन, आफ्ना गुन्डा कार्यकर्ताहरूलाई लिएर आएर चाहिँ टेलिभिजन घेराउ गर्नु, यो कहाँसम्मको न्याय हो? यो कहाँको लोकतन्त्र हो? हिजो बेलुका हाम्रो एकजना साथीलाई चाहिँ पक्राउ गरियो। पक्राउ गरे पछाडि उहाँलाई गायब बनाइयो। उहाँलाई प्रहरीले कहाँ राखेको छ भनेर सार्वजनिक सूचना समेत अहिलेसम्म जारी गरेको छैन। त्यस पछाडि साथीहरूलाई खोज्दै गर्दाखेरि हामी यहाँ आयौँ। आएर ल साथीलाई विप्लवजीलाई चाहिँ रिहा गर्नु पर्यो भनेर जुन यहाँ शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए साथीहरूले, फेरि अर्जुनजीलाई चाहिँ अर्जुन पौडेलजीलाई हिजो बेलुका पक्राउ गरियो, कहाँ लगियो थाहा छैन।
अर्जुनजीलाई होला, अर्जुनजीलाई होइन, हिजो बेलुका प्राइम टेलिभिजनबाट कृषि प्राङ्गणबाट पक्रेर अर्जुन पौडेलजीलाई लगियो जुन भन्नेको कुरा छ र उहाँ एउटा कार्यक्रममा 8:45मा हामी एउटा चाहिँ जनता जान्न चाहन्छ प्रोग्राममा हामी केही बोल्दैछौँ है भन्ने क्रममा जसरी उहाँहरूलाई पक्रेर लिएर गइयो, यो सूचनाको हक, यो लोकतन्त्र गणतन्त्रको हक अधिकार नेपाली जनताको सुनिश्चित नभएको हो या धेर भएको हो, के लाग्छ तपाईँलाई? किनभने त्यसरी धरपकड गरेर एउटा टेलिभिजन कार्यालयबाट चाहिँ त्यसरी पक्रिनु के साँच्चै उचित हो त?
यो उचित होइन, यो एकदमै निन्दनीय कार्य हो, सरकारको निकम्मापन हो। सरकारले आफ्नो विरुद्ध, आफ्ना गल्तीहरू विरुद्ध कसैले बोलिदिँदाखेरि, कसैले आवाज उठाइँदाखेरि चाहिँ सरकार चाहिँ यस्तो कायरतापूर्ण काम गर्न थाल्यो। यो लोकतन्त्र होइन। जसरी नेपाली कांग्रेसले, जसरी शेरबहादुर देउवाले, जसरी गगन थापाहरूले हामीले यो देशमा लोकतन्त्र लिएर आयौँ भनेर चर्को चर्को भाषण गर्छन्, के यो लोकतन्त्र हो? के प्रधानमन्त्रीका गलत कदम विरुद्ध आवाज उठाउँदै गर्दाखेरि चाहिँ तिमीहरू बोल्न पाउँदैनौ भनेर साथीहरूलाई चाहिँ धम्काउने र यसरी पक्राउ गर्ने, अरेस्ट गर्ने के यो लोकतन्त्र हो? यो लोकतन्त्र होइन। हामी यसलाई लोकतन्त्र भन्दैनौँ। यो देउबातन्त्र हो, यो गगनतन्त्र हो। यो चाहिँ यो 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 आपराधिक मानसिकता र एक किसिमको यो जुन किसिमको उहाँहरूले राजनीतिमा कब्जा जमाउनु भएको छ, उहाँहरूलाई डर छ कि हामीले कब्जा जमाएको राजनीति चाहिँ अब हाम्रो हातबाट फुस्किँदैछ भन्ने उहाँहरूले देख्नुभएको छ। त्यसैले उहाँहरू धेरै डराउनु भएको छ, आत्तिनु भएको छ र यो डरले उहाँहरू जसरी आत्तिनु भएको छ त्यसको उपज हो यो। अब तीनजना साथीहरू माइतीघर मण्डलमा पलेटी मारेर पाम्पलेट देखाउँदाखेरि समेत हाम्रा साथीलाई रिहा गर भनेर भन्दा समेत चाहिँ प्रहरी लगाएर चाहिँ निर्ममतापूर्वक उनीहरूलाई अरेस्ट गर्नु चाहिँ यो सरकार डराएको
यो मलाई अर्को एउटा कुरा बता, जसरी प्रधानमन्त्री देउवाजी एउटा कार्यक्रममा उपस्थित हुँदाखेरि तीनटा युवाले प्ले कार्डहरू देखाएर नागरिकता विधेयक खारेज गर, एमसिसीको मतियार, एसपीपी खारेज गर जस्ता नारा लगाएर त्यहाँबाट पनि उहाँको मुख थुनेर लगेको हामीले त्यो दृश्यहरू देखेका थियौँ। त्यो दृश्यको कारणले अब नेपाली युवा चाहिँ जागरुक हुने भए है भनेर डरले आज उहाँहरूलाई जताततैबाट धरकपट गरेको हो कि अब साँच्चै युवाहरू यी युवाले गर्दा अन्य युवा पनि अब सडकमा आउँछन् भन्ने डरले भएको हो कि या के हो त? यसलाई कसरी बुझ्न सकिन्छ?
हो नि। तपाईँले एकदम सही बुझ्नुभयो। यो उहाँहरूलाई ठुलो डर छ। अब युवाहरू चाहिँ जाग्न थाले, युवाहरू बोल्न थाले। हिजोका दिनमा हामीले बोलेपछि हुन्छ, हामीले गरेपछि हुन्छ भनेर जसरी उहाँहरू हैकम चलाएर बस्नुभएको थियो, उहाँहरूको त्यो हैकम अब खुस्किँदैछ, उहाँहरू कमजोर हुँदै हुनुहुन्छ। त्यसकै उपज हो यो। उहाँहरू डराएकै हो, तर उहाँहरू डराउनुपर्छ। उहाँहरू किन डराउनुपर्छ भनेर भन्दाखेरि उहाँहरूले गल्ती गर्नुभएको छ, त्यस कारणले उहाँहरू डराउनुपर्छ।
गल्ती नगरेको भए सायद डराउनु हुन्थेन,
गल्ती नगरेको भए त किन डराउनु पर्ने?
किनभने यो माइतीघर मण्डलामा हामीले यिनै ठुला शीर्ष दलका नेताहरू पनि यहाँ आएर पलेटी कसेर तपाईँलाई चाहिँ उहाँहरूले आन्दोलन गर्दा यो वरिपरि घुम्दाखेरि पनि नेपाल प्रहरीले धरकपट गरेको देखेन। तर एउटा स्वतन्त्र नागरिकले माइतीघर मण्डला हाम्रो स्वतन्त्र ठाउँ हो, हामीले यहाँबाट हाम्रा आवाज चाहिँ ठाउँमा बालुवाटारमा, सिंहदरबारमा, सांसद भवनमा पसाउने ठाउँबाट यसरी धरकपट गर्नु साँच्चै उचित हो त?
यो उचित होइन। हामी यसको विरोध गर्छौँ, घोर विरोध गर्छौँ। उहाँहरूले अहिले 3 जनालाई अरेस्ट गरेर लिएर जानु भएको छ। अहिले एकछिनमा यहाँ 300 जना उपलब्ध हुन्छन्। हाम्रा साथीहरू सबैजना हामी जम्मा हुन्छौँ। 300 जनालाई यदि प्रहरीले उहाँहरूको देउबाको निर्देशनमा प्रहरीले 300 जनालाई आज अरेस्ट गर्छ भने भोलि 3000 जम्मा हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो त मेटेर मेटिने कुरै होइन।
अब दिन प्रतिदिन यसले उग्र रूप लिँदै जाँदैछ।
नेपाली युवाहरू यत्तिकै डराएर बस्नेवाला छैनौँ। हामी त गोर्खाली हो। त्यस कारणले गर्दाखेरि प्रहरीको लाठी, बन्दुक अथवा देउबाको चाहिँ धम्कीबाट हामी डराउनेवाला छैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
लीलाजी, हजुरलाई पनि हामीले माइतीघर मण्डलामा देख्यौँ होइन, तपाईँ पनि एउटा बुलन्द आवाजको स्वतन्त्र धनी व्यक्ति। आज जसरी तीनवटा युवालाई जुन तरिकाले जुन जुन ठाउँबाट जसरी गिरफ्तार गरिएको छ, नेपाल सरकारले आज यो गर्नुको बाध्यता के रहेछ जस्तो तपाईँले सोच्नुभयो? किनभने देशले राष्ट्रपति पनि पाएको ठाउँ हो, स्वतन्त्र र लोकतन्त्र यही देशले पाएको आज ल 15 वर्ष क्रस भइसकेको अवस्था छ, के भन्नुहुन्छ?
सर्वप्रथम नमस्ते, म लीला खनाल, सामाजिक अभियन्ता। धन्यवाद मेकिङ नेपाललाई। सर्वप्रथम यहाँ हाम्रो साथीहरूलाई यसरी हेरेस गरेर लगेको छ। अस्ति साथीहरूले जुन प्रधानमन्त्री उपस्थित कार्यक्रममा जुन अभिव्यक्ति दिनुभयो एकदम राम्रो गर्नुभएको छ। किन भन्दा यो माइती घरमा बानेश्वरमा संसद भवन अगाडि हामीहरूले धेरै आन्दोलन गऱ्यौँ, तर हाम्रो आवाज त्यहाँसम्म जुन पुगेन, जुन उहाँहरूले हिजोको ऋषि धमलासँगको इन्टरभ्यूमा जनता जान्न चाहन्छन्मा उहाँहरूले भनिसक्नु भएको छ। रोडबाट सडकबाट हामी कराएर मात्रै हाम्रो आवाज चाहिँ संसद भवनसम्म पुगेन, हाम्रो आवाज बालुवाटारसम्म पुगेन, सिंहदरबारसम्म पुगेन। त्यही कारणले गर्दा उहाँहरूले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। उहाँहरू तीनजना भनेको एकदम साहसी मान्छे हो, कसैले पनि त्यो गर्न सक्दैन। त्यसरी गएर प्रधानमन्त्रीले सुन्ने गरी जुन गर्नुभएको छ, बरु हामी गोली खान तयार छौँ, हामी मर्न तयार छौँ देशको लागि भनेर उहाँहरूले जुन गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। पहिलाको जस्तो जमाना छैन, जसले जे गरे पनि अँ ठिक छ भनेर हेरेर बस्ने जमाना छैन। अब जनताहरू हेरेर बस्न सक्दैनन्, सुनेर बस्न सक्दैनन्, सहेर बस्न सक्दैनन्। त्यसको प्रतिक्रिया दिने एउटा बाटो फरक भएको छ, अभिव्यक्ति दिने बाटो फरक भएको छ। हिजो हामी सडकबाट आन्दोलन गर्थ्यौँ भने अब प्रत्येक कार्यक्रममा प्रधानमन्त्री नेताहरू जहाँ जहाँ जुन जुन कार्यक्रममा हुनुहुन्छ त्यहीँ गएर अब हामीले विरोध गर्ने एउटा यो नयाँ तरिका पनि आइसकेको छ। अब
यसले आज नेपाल सरकार साँच्चै डराएकै हो अथवा चाहिँ आउँदै गरेको चुनाव प्रदेश चुनाव, सांसद चुनावलाई चाहिँ यस्ता युवाहरूले गर्दाखेरि चाहिँ हामीहरूलाई भोलि चुनावमा असर पर्छ भनेर चाहिँ नेपाल सरकारले यो गरेको हो कि के लाग्छ?
अब यति बेला चाहिँ डराइसकेको छ नेपाल सरकार, डराइसकेको छ जनताहरू, प्रधानमन्त्रीदेखि लिएर नेताहरू सबै डराइसकेको छ। किनभने जनता अब चुप बस्दैनन्, अति भयो के हुन्छ नि, एउटा सहने पनि सीमा हुन्छ नि। हामीले हिजो एमसिसी पास गर्नु हुँदैन भनेर कत्रो आन्दोलन गऱ्यौँ, यही माइती घरदेखि लिएर होइन, कति हामीले लाठी खायौँ, कति हामीले अश्रु ग्यास खायौँ, गोली खायौँ, हाम्रो साथी कोही मरे पनि होइन, धेरै हामीले गऱ्यौँ क्या यो रोडबाट। अब चाहिँ हामीले जुन अस्ति उहाँ तिनजना साथीहरूले अर्जुनजी, सोमजी र विप्लवजीले जुन गर्नुभएको छ त्यो देखेर अब नेपाल सरकार डराइसकेको छ, नेताहरू पनि डराइसकेका छन्, अब जनता चुप लागेर बस्दैन।
भनेपछि यो स्थानीय चुनावदेखि जसरी स्वतन्त्र व्यक्तिहरूले दुई चारजना स्वतन्त्र व्यक्तिले जित्दै गर्दा नेपाल सरकार डराउँदै डराउँदै आएर अहिले जसरी चाहिँ नागरिकता विधेयकको लागि इन्डियामा केही दिन प्रचण्डज्यू र आर्जु देवाज्यू जानु र आएको केही दिनमै संसद भवनबाट यो नागरिकता विधेयक पास गर्नुको अर्थ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
यो सबै यिनीहरू विदेशीको इसारामा चलिरहेका छन्। हिजो प्रचण्ड अनि आर्जुहरू चाहिँ उता इन्डिया गएर आउनु, अहिले चाहिँ अब यो नागरिकता विधेयक चाहिँ पास हुनु भनेको सब यिनीहरू विदेशीको इसारामा चलिरहेका छन्। यिनीहरूले जुन गरे अझै प्रोसेसमै छ होइन, अझ केही प्रोसेसहरू बाँकी पार गर्नु अझ बाँकी छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ माथि जान दिनु हुँदैन, यो चाहिँ खारेज गरिनुपर्छ भनेर हाम्रो चाहिँ यसमा बुलन्द आवाज हुनेछ।
मैले अर्को पनि एउटा प्रश्न जोड्न चाहेँ। रवि लामिछानेज्यू पूर्व पश्चिम मेची महाकाली चाहिँ यात्रामा निस्किनु भएको छ, उहाँको पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना गर्नुभएको छ। तर यस्ता यस्ता मुद्दामा चाहिँ आज उहाँको टिमहरू हामीले यो माइतीघर मण्डलामा अथवा कतै पनि उत्रिराखेको अवस्था देखिरहेको छैनौँ। के उहाँहरूले नभ्याएर हो या के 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 जस्तो लाग्छ उहाँको टिम अहिले जसरी स्वतन्त्र पार्टीले चाहिँ देश परिवर्तन गर्छु, अब र तपाईँ चाहिँ बालकोटमै बस्नु, हामी संसद भवनभित्र जान्छु भन्ने अभिव्यक्तिहरू दिइराख्नु भएको छ। हिँड्दै गरेको चाहिँ एउटा सिटी रिक्साका चालकहरूसँग हात मिलाइराख्नु भएको छ, मजदुरसँग हात मिलाइराख्नु भएको छ, तर देश कतातिर जाँदैछ भनेर चाहिँ उहाँहरूको आवाज सुनिराखेका छैनौँ हामीले। यो चाहिँ के हो?
उहाँ चाहिँ भर्खर नयाँ पार्टी खोल्नु भएको छ, नयाँ सुरु सुरुमा मान्छेहरूको जोस पनि हुन्छ, उहाँहरू चाहिँ सायद देश दौडाको प्रोग्राममा हुनुहुन्छ, उहाँहरू देश दौडा गर्दै हुनुहुन्छ, पार्टी उहाँहरूले विस्तारित गर्दै हुनुहुन्छ, नयाँ पार्टी खोल्नु भएको छ। उहाँहरू स्वतन्त्र पार्टी हो, तर हामी चाहिँ स्वतन्त्र व्यक्ति हो होइन, हामी चाहिँ पार्टी होइन, हामी चाहिँ व्यक्ति हो। उहाँहरूले गर्नुहुन्छ बिस्तारै, अब किनभने उहाँहरू त्यो त
देश सिद्धिएपछि गर्ने कि त्योभन्दा अगाडि नै गर्ने?
त्योभन्दा अगाडि नै गर्नुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ उहाँलाई।
किनभने सबै चाहिँ माइतीघर मण्डलामा हजारौँ व्यक्ति जसरी चाहिँ हिजो रवि लामिछानेको पक्षमा लाखौँ व्यक्ति उत्रिएका थिए, आज त्यसैको लागि लाखौँ व्यक्ति उत्रियो भने त सरकार झकझकिन्थ्यो नि त।
उहाँले हजुर झकझकिन्छ। अब उहाँहरू व्यस्त हुनुहुन्छ अहिले, अब सुदूरपश्चिमतिर गइराख्नु भएको छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँले पनि केही गर्नुहुन्छ होला, त्यो उहाँको अब आफ्नो पर्सनल कुरा हो, अब हामीले त्यसमा केही भन्नु मिल्दैन।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा स्वतन्त्र, हामी स्वतन्त्र रूपमा लागिरहेको युवाहरूको समूह छ होइन, अब कोही स्वतन्त्र पार्टीमा जानुभएको छ, हामी चाहिँ पार्टी होइन, हामी स्वतन्त्र युवा नै हो। हामी जस्तो स्वतन्त्र युवाहरूले हिजोको दिनहरूमा बालेन शाहलाई जिताउनको लागि पनि धेरै हामीले सङ्घर्ष गऱ्यौँ, उहाँको लागि धेरै गऱ्यौँ हामीले, उहाँले जित्नु पनि भयो, अहिले अब गर्दै हुनुहुन्छ, उहाँले राम्रो काम गर्दै हुनुहुन्छ। र अब पनि देशको लागि, जब देशको लागि देश आपत्ति विपत्तिमा जान्छ होइन, देशको लागि जुन नराम्रो कुराहरू आउँछ, नेताहरूले चाहिँ जस्तो हिजो एमसिसी पास गर्नुहुन्न भनेर हामीले भन्दा भन्दै गरिसके, एसपिपीको कुराहरू आइरहेछ, अहिले नागरिकता विधेयकको कुराहरू आइरहेछ। यसमा चाहिँ नेताहरूले जे गर्यो हामी चुप लागेर बस्नु हुँदैन, हामीले चाहिँ कसरी हुन्छ, कुन तरिकाले हुन्छ, हामीले खबरदारी गर्नै पर्छ, जनता जागौँ भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग माइतीघर मण्डलामा श्याम बहादुर सापकोटाज्यूसँग पनि हाम्रो भेट भइसकेको छ। उहाँहरूको एउटा चाहिँ अभियान छ होइन, त्यो अभियानलाई साथ दिँदै र आज जुन युवाहरूलाई धरकपट हुँदा उहाँ पनि यो माइती घरमा आइपुगे पछाडि साँच्चै तपाईँहरूको आवाज चाहिँ कस्तो रहनेछ त्यो युवाहरूको लागि अथवा देश कतातिर जाँदैछ भन्ने सवालमा हामी क्वेसन गर्ने थियौँ। श्यामजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद यहाँहरूको मिडियालाई।
देश कतातिर जाँदैछ,
देश अब युद्धतर्फ जाँदैछ।
कस्तो खालको युद्ध?
यो अब एमसिसी यो सैनिक गठबन्धनले तपाईँको चाहिँ नि चाइनालाई 7 टुक्रा र भारतलाई 13 टुक्रा बनाउने जुन उद्देश्यले आएको यो एमसिसी छ, त्यसैको परिणामस्वरूपको अहिलेको जुन नागरिकता अध्यादेश विधेयकसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ नि यो सबै प्रक्रिया हेर्दाखेरि यो यहाँ रहेका नेपालीहरूलाई चाहिँ नि तपाईँको गरिबी रेखा मुनि र बेरोजगारी बनाएर चाहिँ ध्वस्त बनाउने, कतिलाई बेरोजगारी बनाएर चाहिँ विदेशमा लगेर गएर बेच्ने, अझ कतिपय देशहरूमा त तपाईँको चाहिँ यो खाडी मुलुकहरूमा श्रम सम्झौतै नगरिकन नेपालबाट एक छापे श्रम स्वीकृति गरेर पठाएका घटनाहरू पनि रहेछ।
हजुर,
अब यसले के पुष्टि गर्छ त भन्दा अब यो व्यवस्था यो अहिलेसम्मका यो नेपाली कांग्रेस, एमाले, माओवादी र मधेसी फोरम भन्ने यी विदेशीका कम्पनीहरू रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। पहाडमा भएकाहरूलाई यी कांग्रेस, एमाले, माओवादीले र तराईमा रहेकोलाई पछिल्लो समयमा त्यो फरम भन्ने कम्पनी खडा गरेर चाहिँ तराईमा रहेका नेपाली दाजुभाइ, रैथाने दाजुभाइहरूलाई पनि चाहिँ नि ध्वस्त बनाउँदा चाहिँ यो देशै ध्वस्त बनाएर चाहिँ विदेशीलाई बुझाउने जुन उद्देश्यबाट आएको देखिन्छ। र यसमा चाहिँ छिमेकी राष्ट्रहरूले पनि के बुझ्नुपर्छ भनेदेखि कसैको कुनै पनि देशको कसैको घरमाथि चाहिँ आफूले गएर हस्तक्षेप गर्नुहुन्न, त्यो मानव अधिकार र मानव अधिकारभित्र चाहिँ पालना गरेर सार्वभौम राष्ट्र र राष्ट्रियतामाथि चाहिँ कुनै पनि आँच आउने क्रममा जस्तो एक नेपाल एक नीतिपट्टि मित्र राष्ट्र चाइनाले पनि सपोर्ट गर्नुपर्छ र भारतले पनि सपोर्ट गर्नुपर्छ। र यो सरकारले यो सरकार भन्ने त सरकारै रहेन। यदि त्यत्रो सदनमा जाने जनप्रतिनिधि सांसदहरूले चाहिँ विरोध गर्दा गर्दै जुन किसिमको एकजना सांसदले विरोध गर्यो भने त्यो विधेयक पारित गर्न मिल्दैन। तपाईँको चाहिँ नियममा त्यो छ, संविधानमा हेर्ने हो भनेदेखि। अब त्यो संविधानलाई नै कुल्चेर त्यो सभामुखलाई त्यो टेबल गर्ने अधिकार कसले दियो भनेदेखि यो त व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्यो। यो व्यवस्था तपाईँको चाहिँ नाम चाहिँ प्रजातन्त्र र गणतन्त्र डेमोक्रेटिक भन्ने हो, तर यो चाहिँ तपाईँको चाहिँ यो तानाशाह भन्दा पनि महातानाशाह व्यवस्था भयो। यसले चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ आज जमाना हेर्नुहुन्छ भने किसानहरूको हेर्नुहोस्, आज मल हाल्ने बेलामा मल छैन। मैले आज बिहान मात्रै नुवाकोटको सिडिओ साहबलाई फोन गरेको थिएँ। यदि त म अस्ति 4 दिन म नुवाकोट गएको थिएँ, त्यहाँका किसानहरूले भन्नुहुन्छ हामीलाई 2800 3000 रुपियाँ बोरा मल तिर्नु, ओह 300 रुपियाँमा पाउने बोरा आज 3000 रुपियाँ तिर्नु पर्ने तपाईँहरूले भन्ने गणतन्त्र कि यसैको लागि थियो त? प्रधानमन्त्रीज्यू त्यो बालुवाटारमा र सिंहदरबारमा के यही जनतालाई जाने लुट्नकै लागि जाने त्यो सिंहदरबारमा बस्नुभएको हो त? त्यस कारणले गर्दाखेरि मैले आज सिडिओ साहबलाई के भने भन्दा यदि तपाईँहरूको राज्य सत्ताबाट कति दिनभित्रमा मोल दिनुहुन्छ भन, यदि दिन सक्नुहुन्न भनेदेखि हामी जनताबाट पैसा उठाएर चाहिँ हामी मोल लिन जान्छौँ अभियानको उसबाट, तर त्यसमा तपाईँहरूले सहजीकरण गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुपर्ने हुन्छ भन्दा हामी 4 दिनभित्रमा हामी इन्फर्मेसन दिन्छौँ भनेर।
र अर्को कुरो मैले जोडेँ, जसरी आज 3जना युवाहरूलाई बेपत्ता बनाइयो, लछरपछर गरेर यही माइती घरबाट 2जनालाई लग्यो, प्राइम टेलिभिजनको अगाडिबाट चाहिँ उहाँलाई चाहिँ लगेर कता हो कता बेपत्ता बनाएको अवस्था भनेर धेरै युवा साथीहरूले भनिरहेको अवस्थामा यो सरकारले आज ती युवाहरूलाई त्यस्तो दमन गर्नुपर्ने कारण के? यो लोकतन्त्र गणतन्त्रको देशमा यस्तो गर्न पाइन्छ कि पाइँदैन? उहाँहरूले त्यस्ता कुन राष्ट्रघाती काम गरे आज ती युवाहरूलाई त्यसरी धरकपट गरेर आज बेपत्ता बनाइँदैछ?
यो उहाँहरूले गरेको कामलाई त हामी सलाम गर्नुपर्छ, त्यो 3जना युवाले गरेको साहसलाई त हामी सलाम गर्नुपर्छ। यो त गणतन्त्र र गणतन्त्र यो व्यवस्थाको चाहिँ असफलता हो, नालायकीपन हो। एउटा नागरिक, 3जना नागरिकले यो देशको सारा देशको अस्तित्व समाप्त हुन आँट्यो भनेर आएर चाहिँ जुन विरोध गर्छ भने त्यस्ता व्यक्तिलाई लिएर गएर प्रहरी हिरासतमा राखेर केही दिनमा छोड्नु त्यो सामान्य कुरा थियो। जब उनलाई बेपत्ता बनाइन्छ भनेदेखि त्यो गणतन्त्रको चाहिँ असफलता हो। यो असफलता मात्र होइन, यदि ती 3जना मान्छेको ज्यान तलमाथि भयो भनेदेखि यो सरकार, प्रहरी प्रशासन यो सम्पूर्ण जिम्मेवार रहन्छ। नेपाली जनताले जाने त्यसको बस्ती बस्ती टोल टोलबाट यो पुरै देश विदेशबाट चाहिँ नि उर्लेर चाहिँ सिंहदरबार घेरेर चाहिँ लिएर गएर टुनी खेलमा फेरि फुटबल खेल्ने दिन चाहिँ नि अब धेरै दिन टाढा छैन, अब छिट्टै नै आउँछ। अब जाग्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि यो नागरिकता विधेयक यी युवालाई हामीले चाहिँ नि रिहा गर्न सकिएन भने तपाईँ हामीले चाहिँ नि यदि यो पार्टी र ऊ पार्टी भनेर चाहिँ नि बस्यौँ भनेदेखि अब तपाईँ हामी चाहिँ बाँच्ने दिन छैन। त्यस कारणले गर्दा यी 3जना भाइहरूलाई यथा सक्दो 24 घन्टाभित्र यो राज्य सरकारले यदि प्रजातन्त्र र डेमोक्रेटिकको कुरा गर्छ भनेदेखि निस्वार्थ तरिकाले चाहिँ रिहा गरेर चाहिँ छोड्नुपर्छ। यदि छोडेन भनेदेखि यो घोर तानाशाह व्यवस्थाको रूपमा जान्छ र यो अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद र पुँजीवादी नोकरशाहको चाहिँ नोकर राज्य सत्ताको रूपमा चाहिँ स्थापित हुन्छ। यसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ 3 करोड नेपाली जनताले चाहिँ बस्ती बस्ती टोल टोलबाट हातमा जे छ त्यहीले उठाएर आउने कानुन हातमा लिने अधिकार जनताको हातमा नपुगोस्। हामी राज्य सत्तालाई सावधानी अपनाउन हामी अनुरोध गर्छौँ। यसै तपाईँको लोकप्रिय मिडिया मार्फत हुन्छु के सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको हिजो पार्टी सभापतिले 2028 सालमा प्लेन हाइज्याक गर्दाखेरि त्यो चाहिँ एउटा कानुन सम्मत थियो त? आज नेपाली जनताको छोराले, तपाईँले आज नेपाली जनताको छोराछोरीलाई चाहिँ नि अल्पमतमा पार्ने, जुन नागरिकता अध्यादेश विधेयकको लागि चाहिँ नि जुन विरोध गर्दै गर्दा आज तपाईँलाई चाहिँ त्यो कानुनभन्दा विपरीत भयो, संविधानको कति नम्बरको दफाले त्यो कानुनभन्दा विपरीत भयो। यदि त्यो कानुनभन्दा विपरीत छैन भने 24 घन्टाभित्र तपाईँले चाहिँ नि यी तिनजना भाइहरूलाई यथासक्दो रिहा गर्नु भएन भने अब हामी छोड्नेवाला छैनौँ। सम्पूर्ण देशभक्त पत्रकार, नेपाली दाजुभाइ दिदीबहिनी, विद्यार्थी, युवा, मजदुर, किसान सम्पूर्ण अब यो गाडी ठप्पै रोकेर हामी चाहिँ आन्दोलनमा सहभागी भएर हामी सिंहदरबार घेर्ने मात्र नै सिंहदरबारबाट थुतेर बालुवाटारबाट थुतेर लिएर गएर टुँडिखेलमा नेपाली जनताले फुटबल खेलेर कानुन हातमा लिने समय ननिम्ताउनुहोस्, यथासक्दो चाँडो त्यो तिनजना भाइहरूलाई चाहिँ रिहा गर्नु हुन्छ भने हामी अनुरोध गर्दछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचय पाउँदा?
नमस्ते, म राजानन्द माण्डव्य।
हजुर, तपाईँलाई पनि आज हामीले माइतीघर मण्डलामा आएको देख्यौँ, प्ले कार्ड चाहिँ बोकेको पनि अहिले देखिराखेका छौँ भने तीनजना युवा आज देशले गायब बनायो अथवा उहाँलाई चाहिँ उहाँहरूको जीवन कता के गरिरहेको छ नेपाल सरकारले, यसरी धरपकड गर्न पाउनु हुँदैन थियो, माइतीघर मण्डलाबाट उहाँलाई किन रलसापछार गरेर लडियो भनेर जुन तपाईँहरूको जुन आवाज छ नि, यो साँच्चै नेपाल सरकारले गलत गरेको हो कि होइन? ती तीनजना युवाले देशको विपक्षमा गएका हुन् या देशको पक्षमा गएका हुन्?
यो अवस्था अहिलेको तपाईँको चाहिँ माहौल हेर्दाखेरि हास्यास्पद माहौल छ र यो नागरिकता विधेयक खारेज गर भनेर सोम शर्मा, अर्जुन भाइ, त्यसपछि विप्लव भाइ अनि त्यसपछि अघि तपाईँको चाहिँ मनोजजी पनि जानुभयो, चारजना। अर्जुनलाई हिजो बेलुकै समाइएको हो, प्राइम टेलिभिजन बाहिरबाट तपाईँको चाहिँ अपहरण शैलीमा समाइएको भनौँ होइन। उसले अन्तर्वार्ता दिएर बाहिर निस्किँदाखेरि उसलाई तपाईँ चाहिँ देख्ने बित्तिकै प्रहरीले चाहिँ भ्यानमा हाल्यो, दौडाइहाल्यो। र सँगसँगै तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा यहाँ के छ भन्नुहुन्छ भने अर्जुनलाई लिएर गइसके पछाडि अर्जुनको परिवारलाई समेत जानकारी थिएन कि उसलाई कहाँ लगिएको छ भनेर। र सोम शर्मा लगायतका टोलीहरू रातभरि प्राइम टेलिभिजनको भित्र लुकेर बस्न बाध्य भए होइन, उनीहरू बाहिर निस्किन सक्ने स्थिति भएन। तपाईँको टेलिभिजनको बाहिर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ दलका, विशेष त तपाईँको चाहिँ तरुण दलका भन्ने खालको कुराकानी भयो, तरुण दलका साथीहरू तपाईँको चाहिँ त्यहाँ चाहिँ हात हतियारसहित बसेको भन्ने खालको कुराहरू भयो। बाहिर आउने बित्तिकै चाहिँ शरीरलाई पनि तपाईँ तलमाथि हुन सक्ने, ज्यानलाई तलमाथि हुन सक्ने अवस्था आइसके पछाडि रातभरि साथीहरू भोकै तपाईँको चाहिँ डर र त्रासका बिचमा चाहिँ टेलिभिजनभित्र लुकेर तपाईँको चाहिँ आफ्नो जीवन बचाउनु भयो। र बिहान हामी 9:30 बजे त्यहाँ गयौँ। गइसकेपछि तिनकुनेको डिएसपीलाई तपाईँको चाहिँ फोन गरियो, अर्जुन पौडेलको अवस्था के छ भन्दाखेरि तिनकुने डिएसपीले तपाईँको चाहिँ मालीगाउँ पठाइएको छ भन्नुभयो। मालीगाउँको डिएसपीलाई फोन गरियो, मालीगाउँको डिएसपीले तपाईँको चाहिँ यो बारे मलाई घटनाबारे जानकारी छैन भन्नुभयो। भनिसके पछाडि अर्जुन पौडेललाई हिजो बेलुका लिएर गइसके पछाडि उसलाई तिनकुने पनि छैन, मालीगाउँ पनि छैन भने अर्जुन पौडेल कहाँ छ? पहिलो प्रश्न मेरो त्यो हो। र दोस्रो कुरा तपाईँको चाहिँ सोम शर्मा लगायतका साथीहरूलाई बिहान तपाईँको चाहिँ 10 बजे हामीले चाहिँ प्राइम टेलिभिजन अगाडिबाट फोन गरेर के भन्यौँ भन्दाखेरि हामीलाई हिजो बेलुका तपाईँको चाहिँ गुन्डासहित तपाईँको चाहिँ प्रहरी आएर तपाईँको चाहिँ धरपकड गरेर लिएर जान खोजेको थियो। हिजो बेलुका त हामी बाँच्न सफल भयौँ, तपाईँहरू लिन आउनुहुन्छ कि हामी तपाईँ चाहिँ सेरेन्डर गर्छौँ, हामी कहाँ आउनु पऱ्यो भनेर भन्दाखेरि तपाईँको चाहिँ डिएसपीले फोन काटेर त्यो नम्बरै ब्लकमा राखिदिनु भयो। त्यस पछाडि मैले फोन गरेँ डिएसपीलाई, घटना के हो सर, वास्तवमा अर्जुन पौडेल कहाँ छन्, यो घटना के हो भनिसकेपछि उहाँहरूले तपाईँको चाहिँ यो बारेमा हामीलाई थाहा छैन, मालीगाउँ चौकीलाई सोध्नुहोस् भनिसकेपछि मालीगाउँ तपाईँको चाहिँ वृत्तलाई हामीले सोध्यौँ। मालीगाउँमा त्यो डिएसपीलाई फोन गर्दाखेरि मालीगाउँको डिएसपीले के भन्नुभयो भन्दा हाम्रा साथीहरूले तपाईँको चाहिँ गोली ठोक्छु भनेर भन्नुभएको छ अरे मिडियामा, त्यो भएको कारणले गर्दाखेरि समातेर लिएर गएको हो, यो लोकतन्त्रमा तपाईँ चाहिँ त्यसो भन्दा मिल्दैन भन्ने खालको तपाईँ चाहिँ कुरा गर्नुभयो। हाम्रा साथीहरूले त्यो भनेनन्, उत्तेजित भए भएनन्, आफ्नो ठाउँमा छ। तर धरपकड गरेर तपाईँको चाहिँ कठालो समातेर तपाईँको चाहिँ लतार्दै लतार्दै लिएर गएर यही तपाईँको चाहिँ माइतीघर मण्डलबाट समातेर लिएर गयो। अहिलेका सम्मानित प्रधानमन्त्रीले के बुझ्नुपर्छ भन्दाखेरि हिजो तपाईँ चाहिँ राणा शासनका विरुद्ध, हिजो पञ्चायतका विरुद्ध, हिजो यस्तै खालको तपाईँको चाहिँ आन्दोलन गरेर उहाँ तपाईँको चाहिँ आज प्रधानमन्त्री हुनुभएको होइन। आज एउटा जनताको छोरो प्रधानमन्त्री भइरहँदा अर्को जनताको छोरोलाई तपाईँको चाहिँ उसकै जीवनको तपाईँको चाहिँ सुरक्षा नहुने हो भने कस्तो खालको लोकतन्त्रमा हामी बाँचिरहेका छौँ। र हामीले भनिरहेका छौँ नागरिकता विधेयक संशोधन गर भनेर हामीले जुन प्ले कार्ड बोकिरहेका छौँ, नागरिकता विधेयक संशोधन गर भनेको एउटा हातमा सिन्दुर, अर्को हातमा नागरिकता, जुन खालको तपाईँको चाहिँ अहिले नागरिकता विधेयक बन्यो, यो विधेयकमा हामी तपाईँको चाहिँ विरुद्धमा हौँ र नेपाल सरकारले यसलाई तत्काल संशोधन गर्नुपर्छ। हामी त भन्छौँ संशोधन गर्दैन भने खारेजै गर्नुपर्छ, होइन भने पनि बाटोमा हिँड्दै गरेकालाई बाबुआमा भेटिएन भने नागरिकता दिने, बिहे गरेर आइसके पछाडि तत्काल नागरिकता दिने हो। यसमा तपाईँको समस्याहरू छन्। वर्षौँदेखि 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता इन्डियनहरू आएर नेपालमा बसेका छन्। इन्डियन मात्र होइन, चाइनिज आएर बसेका होलान्, अमेरिकन आएर बसेका होलान्, उनीहरू तपाईँको कर्मथलो यहीँ बनाएका होलान्, उनीहरू वंशाणु हिसाबमा यहाँ गइसकेका होलान्। उनीहरूलाई नागरिकता दिने आधारमा तपाईँको चाहिँ बिहे गरेको भोलिपल्ट नागरिकता दिने, वंशाणुको आधारमा नागरिकता दिने, होइन, अङ्गीकृत नागरिकता दिने, अथवा तपाईँ यो चाहिँ बाटोमा बाबुआमा भेटिएन, बाटोमा हिँड्दै गरेको मान्छेले मेरो बाबुआमा छैन म नेपाली हुँ भनेर उसलाई नागरिकता दिने, जुन खालको तपाईँको चाहिँ विभिन्न खालका तपाईँ त्यहाँ टपिक्सहरू छन् तिनीहरूलाई तपाईँको चाहिँ तत्काल सरकारले तत्काल त्यसलाई चाहिँ हटाउनुपर्छ, संशोधन गर्नुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त हाम्रा साथीहरूलाई तपाईँको यहाँबाट जसरी लिएर गइएको छ उनीहरूलाई निशर्त तपाईँको चाहिँ रिहाई गर्नुपर्छ। यदि भएन भने अहिले 2 बजे हामी तपाईँको चाहिँ यहाँ चाहिँ धरना बस्छौँ र यो तपाईँको चाहिँ अझ चुलिनेवाला छ र तपाईँको चाहिँ भोलि बिहान पुतला दहन हुन्छ, यहाँ टायर बालिन्छ, यसले तपाईँको चाहिँ अझ हिंसात्मक तपाईँको चाहिँ गतिविधि लिन सक्छ। कि त सरकारले जनताहरूलाई बुझाउन सक्नु पर्यो कारण यो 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 कारणले गर्दाखेरि हो भनेर, नभए एकल तपाईँ चाहिँ मनोमौजी तरिकाले निर्णय गरिन्छ भने जनता हिजोका जस्ता छैनन्, जनता बुझेकी भइसकेका छन्। र सबभन्दा ठुलो कुरा सार्वभौम सत्ता र नेपालको स्वाधीनताको विषयमा तपाईँको चाहिँ हामीले जीवन अर्पण गर्नुपर्छ, हिजो पनि हाम्रा पिता पुर्खाले गरेका हुन्। र तपाईँको चाहिँ कसै कुनै व्यक्तिलाई नागरिकता दिने नाममा, कुनै व्यक्तिलाई तपाईँको चाहिँ नेपालमा चाहिँ लिएर आउने नाममा, भोलि बिहान राजनीतिक हस्तक्षेप गर्ने नाममा तपाईँको चाहिँ नागरिकता दिइन्छ भने यसको खुलेर विरोध गर्छौँ भन्न चाहिँ म चाहन्छु।
हस्, धन्यवाद।
आभार।